दर्शकवृन्द, आज पनि 4%को मागको जुन आज बैठक थियो आज पुरा भएन र हजुर श्रमिकहरू देखिरहनु भएको छ, धेरै नै रिसाएका छन् र उहाँहरू यसरी असफल भएपछि 15 दिनको भित्रमा उहाँहरूले फेरि पनि त्रिपक्ष बैठक डाक्ने मालिकहरूले एउटा प्रपोजल राखेपछि उहाँहरू मानेर यसरी निक्लिनु भएको छ। खै छर्नु न।
मुखबाट भन्नुभयो, सुन्नु, तपाईँले खुब मुखबाट भन्नुभयो। एकछिन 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 चुप लाग्नुहोस्, एकछिन चुप लाग्नुहोस्।
यहाँ सुन्नु न, म भन्नु नि, सुन्नुहोस् न, सुन्नु न।
उहाँले अहिले भन्नुभयो हामी लङ्बीको समस्या गर्न आएको होइन।
होइन, समस्या भनिनँ मैले, कुरा नघुमाउनु।
खुद उहाँको मुखबाट भन्नुभएको छ। तपाईँ कुरा घुमाएको छ, यहाँ कैद छ, यहाँ कैद छ, तपाईँ होइन,
सुन्नु न त,
तपाईँले लङ्बीको आन्दोलन गर्न आएको होइन भनेर भन्नुभयो।
सुन्नु न,
यसको एन्सर चाहियो, यसको एन्सर चाहियो।
बोल्नु अब बोल्नु दिएन भने कसरी बोल्नु भन्नुहोस् न।
उहाँले भन्नुभयो लङ्बीको आन्दोलन गर्न आएको होइन भनेर तपाईँले खुद भन्नुभयो।
होइन, भनेको
यसको जवाब चाहियो, यसको जवाब चाहियो, यसको जवाब चाहियो। तपाईँ लङ्बीको श्रमिक होइन, तपाईँले कसरी भन्नुभयो? तपाईँले कसरी भन्नुभयो? तपाईँले भन्नुभयो? यसको जवाब चाहियो, यसको जवाब चाहियो, यसको जवाब चाहियो। तपाईँले खुद मुखबाट भन्नुभएको छ लङ्बीको आन्दोलन होइन भनेर भन्नुभएको छ। यसको जवाब चाहियो, यसको जवाब चाहियो। उहाँले भन्नुभएको छ लङ्बीको आन्दोलन गर्नु आएको होइन भनेर उहाँले भन्नुभएको छ। म मन्त्रीलाई सोधेर मन्त्रीलाई उसलाई किन सोधिरहेको? यो लङ्बीको आन्दोलन के भन्नु थाहा छ? लङ्बीको आन्दोलन गर्नु आएको होइन भनेर भनेको छ।
पैसा निकालेर आएको हामीलाई याद छ।
आउँदैन मिटिङमा।
घरिघरि हुँदैन।
एकछिन, सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, उहाँको कुरा के हो सुनौँ न त, उहाँको कुरा के हो सुनौँ न त, होइन? समन पाठकले आफ्नो कुरा स्पष्ट राख्नुभयो। हामीलाई के जानु चाहन्छ भने आज मिलेन, 15 तारिकको बादमा फेरि डेट बोलाउँछ भनेको छ। 15, सुन्नुहोस् न, 15 दिनको बादमा सुन्नु न, सुन्नु।